को खोत नोक्सानमा गयो। जब कम्पनी यसरी घाटामा जान्छ, तब लगानीकर्ताको विश्वास घट्छ र सेयरको मूल्यमा प्रेसर पर्नु स्वाभाविक नै हो।
ल, समस्या त थाहा भयो। अब समाधान के त? के म्यानेजमेन्ट चुप लागेर बसेको छ? छैन। उनीहरूले यो ऋणको समस्या सुल्झाउन एउटा ठूलो बाटो देखेका छन् र त्यो बाटो जान्छ छिमेकी देश भारततिर। के हो त यो भारत रणनीति? बुझौँ है त।
अब भारत नै किन त? यसका केही स्पष्ट कारणहरू छन्। पहिलो कुरा, नेपालभित्रै निर्माणको काम अलि सुस्त छ। बंगलादेश पठाउने कुरा थियो, तर त्यहाँको राजनीतिक अवस्थाले गर्दा त्यो पनि भरपर्दो भएन। यस्तोमा बाँकी रह्यो भारत, जुन एउटा विशाल र स्थिर बजार हो। अनि सबैभन्दा राम्रो कुरा के भयो भने भारत सरकारले पनि ल सिमेन्ट ल्याउनुस् भनेर अनुमति दिइसकेको छ।
यो भारत जाने योजनाको पछाडिको हिसाब किताब एकदमै सरल छ। हेर्नुहोस्, कम्पनीले हरेक 3 महिनामा तिर्नुपर्ने ब्याज लगभग 17-18 करोड छ। यो खर्च त फिक्स जस्तै भयो। अब यदि भारतमा धेरैभन्दा धेरै सिमेन्ट बेच्न सकियो भने त्यहाँबाट आउने अतिरिक्त नाफाले यो ब्याजको भारीलाई हल्का बनाउँछ। यसलाई भनिन्छ भल्युम प्ले, मतलब थोरै नाफामा धेरै बेच्ने र त्यही बिक्रीको बलमा ठूलो खर्चलाई धान्ने।
ल, हामीले राम्रो पक्ष पनि हेर्यौं, नराम्रो पक्ष पनि हेर्यौं। अब यी सबै कुरालाई एक ठाउँमा राखेर एउटा लगानीकर्ताले के बुझ्ने त? घोराही सिमेन्टमा अवसर के छ अनि जोखिम के छ?
यसलाई तराजुको दुई पल्ला जस्तै हेरौं। एकातिर आशा गर्ने ठाउँ के छ? कम्पनीको मुख्य काममा राम्रो सुधार भइरहेको छ। भारत पठाउने योजना पनि स्पष्ट छ अनि सेयरको भाउ पनि अहिले निकै सस्तो देखिन्छ। तर अर्को पल्लामा जोखिम पनि उत्तिकै छन्। करिब 9.5 अरबको ऋण छ, बत्तीको ठेगान छैन, जसले उत्पादनमा असर गर्छ। अनि यत्रो ऋण बोकेर बसेको कम्पनीले भविष्यमा पनि बोनस देला कि नदेला भन्ने प्रश्न पनि छ।
हामीले यतिबेर जे जे कुरा गर्यौं, त्यसको मुख्य स्रोत यही पहिलो त्रैमासिक रिपोर्ट नै हो। यसमा हेर्दा कम्पनीको कथा प्रष्ट देखिन्छ। रिपोर्टको माथिल्लो भागमा आम्दानी र नाफा देखेर मन फुरुङ्ग हुन्छ, तर जब तल वित्तीय खर्चको लाइनमा आँखा पुग्छ, सबै उत्साह सेलाउँछ। कम्पनीको बलियो पक्षलाई ऋणको बोझले कसरी थिचेको छ भन्ने कुराको यो एक सटिक उदाहरण हो।
त्यसो भए अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आएर कुरा टुङ्गिन्छ। के घोराही सिमेन्टको जुन अपरेसनल शक्ति छ, त्यसले यो ऋणको पहाडलाई भत्काउन सक्ला कि ऋणको पहाडले नै कम्पनीलाई थिचिदेला? कम्पनीको भविष्यको पुरै कथा यही एउटा प्रश्नको उत्तरमा लुकेको छ। ल त, घोराही सिमेन्टको वित्तीय अवस्थाको चिरफार आजलाई यति नै। आशा छ यहाँहरूले कम्पनीको अवस्थाबारे स्पष्ट चित्र पाउनुभयो होला। यस्तै अरू विश्लेषणहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि इन्स्टल।